किनकि उसलाई मेलोडी क्लियर त थाहा हुँदैन नि त। त्यो हुँदाखेरि कहिले उसले यत्तिकै गाउँदाखेरि त्योभन्दा झन् मिठास थपिन सक्छ, त्योभन्दा झन् बेटर आउन सक्छ।
ओहो। अह।
नराम्रो भए त बनाएको मेलोडी छँदैछ होइन। त्यो अनुभव पनि मलाई थियो र म पहिल्यैदेखि अभिनय गर्ने रुचि चाहिँ एकदमै हो होइन।
हजुर।
त्यो हुँदा पनि म सायदै काठमाडौँ आउनुभन्दा पहिला नेपाली फिल्म कुनै पनि छुटेको छैन कि होइन। कुनै पनि फिल्महरू अरू किन हेर्छन् फिल्म त्यो मलाई थाहा छैन, तर म त्यो फिल्मभित्र के छ त्यो छ मलाई। किन भन्दा एउटा
पुगे जस्तो लाग्छ तपाईँलाई अहिले पछिल्लो समय देखेका भिडियोहरूमा?
हजुर होइन, यस्तो हुन्छ, अब खर्च गर्ने त पाइयो होइन, म खर्च गर्छु, म 20 लाखको भिडियो बनाउँछु भनेर अब हेलिकप्टरमै मनाङ मुस्ताङ पनि होइन, तपाईँको जिल्लैभरि हिट हुन्थ्यो।
हजुर। अह।
किन भन्दा हिजो सबै रेडियो एफएमहरू सुन्नेहरू हुनुहुन्थ्यो, त्यो भएर चिन्नुहुन्थ्यो त्यतातिर, हो कि होइन।
ओहो।
अनि त्यो भइसकेपछि रेडियोमा बजाउनु पर्थ्यो भन्ने थियो। अहिले लगभग रेडियो।
नमस्कार, सदा जसो आज पनि तपाईसँग उपस्थित भइसके म कल्पना। रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम लोकभाकाको साथमा आज आइतबारको बसाइमा तपाईसँग उपस्थित भइसकेको छु। कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी सधैँ सधैँ हप्ताको सातै दिन तपाईसँग उपस्थित हुने गर्दछौँ। कहिले तपाईसँग फोनमा कुराकानी गर्छौँ, कहिले अतिथिसँग आएर हामी कुराकानी गर्ने गर्दछौँ। हेरिरहनु भएको छ रमाइलो टेलिभिजनद्वारा प्रत्यक्ष लाइभमा तपाईसँग उपस्थित भइसकेको छु र आज भने म एक्लै उपस्थित भएको छैन। एक्लै भयो भने तपाईँले थाहा पाइसक्नुहुन्छ कहाँनिर मेरो बसाइ हुन्छ, तर आज म एक्लै छैन। आज एकजना अतिथिसँग उपस्थित भएको छु। आइतबारको यो बसाइमा हामी कुराकानी गर्नेछौँ। धेरै गीतहरू बजारमा ल्याइसक्नु भएको छ। 300-400 भन्दा बेसिक मात्रामा गीत बजारमा आएको छ। कतै आवाज दिनुभएको छ, कतै लय भर्नु भएको छ, कतै शब्द सिर्जना गर्नुभएको छ। एकदमै धेरै प्रतिभाको खानी नै भन्छु। कहिले उहाँले अभिनय गरेको गीतहरूले यति धेरै मन छुन्छ, आँखाबाट आँसु झरिदिन्छ। हामीले जहिले पनि झट्ट हेर्छौँ सफलताको बाटो मात्रै, यो शिखरको कुराहरू मात्रै गर्ने गर्दछौँ, तर यहाँसम्म आइपुग्नको लागि कति आरोह अवरोह भए, कति उतार चढावका कुराहरू भए, कति यही क्षेत्रमा कति समयहरू व्यतीत गर्नुभयो, त्यो कुराहरू हामी हेक्कासम्म गर्दैनौँ। सानो कहाँ छौ, त्यस्तै गरेर रुँदै रुँदै तिम्रो सहर, यस्ता तमाम गीतहरू मैले थोरै एक दुईवटा मात्रै भने पनि मैले न्याय नगरौँला, किनभने जति गीतहरू बजारमा आएका छन् एकदमै उत्कृष्ट पनि रहेको छ। यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले पछिल्लो समयमा आएर रोइला के छ कोमल ओली भन्ने गीत पनि उहाँले सिर्जना गर्नुभएको हो। थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। आजको अतिथि हुनुहुन्छ नरेश खाती छेत्री। स्वागत छ यहाँलाई।
Thank you so much.
धेरै कुराहरू धेरै गीतहरू भनिरहँदा पनि मैले कता कता न्याय नगरौँला भन्ने पिरलो भयो कि।
हजुर एकदमै
आरामै हुनुहुन्छ? के छ कोमल ओली, लौ न कोमल ओली,
लौन कोमल। हजुर
कस्तो छ प्रतिक्रिया?
एकदमै राम्रो छ जसले हेर्नु भएको छ। किन भन्दा यो मेरो नयाँ युट्युब च्यानल पनि हो होइन।
हजुर
त्यो हुँदाखेरि अब अलिकति हामीभन्दा अग्रज अहिले त माननीय पनि हुनुहुन्छ, जसले हामीलाई देखाउनु भयो होइन गीत सङ्गीतको एउटा बाटो, हामीभन्दा अग्रज दिदीहरू, अनि उहाँसँग जोडिएर काम गर्न पाइरहेछौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो होइन।
हजुर।
अनि त्यो हुँदाखेरि अलिकति विषयवस्तु पनि रोइला अलिकति ठटौली पाराको होइन, लौन कोमल ओली मलाई साह्रै मनपर्छ तिम्रो मिठो बोली,
ठुलो पुस्तादेखि लिएर सानो पुस्तासम्म अझै पनि म तिम्रै लागि बनेको हो जस्तो गरेर थिमले बनाउनु भएको छ होइन?
हजुर त्यो किसिमले बनाएको। जस जतिले हेर्नु भएको छ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदम राम्रो छ भन्नुभएको छ।
कसरी सोचेर बनाउनु भयो? कोमल ओली दिदीलाई नै सोच्नुपर्छ भनेर यसको डिफ्रेन्ट हेऱ्यो भने पनि मेक्समजी र उहाँको कति कति होइन, र यो पिरियडसम्म आएर पनि म तिमीलाई नै वेट गराएको छु भन्ने जस्तो पनि रहेको छ होइन?
एकदमै छोरा नाति जस्तै छ। एकदमै मैले दिदीसित हामी जहिले प्रोग्रामहरूमा भेट भइरहँदा दिदीले भन्नुहुन्थ्यो ल एउटा गीत गरौँ न, दिदीले भनिराख्नु भएको थियो। त्यो भएर कस्तो किसिमको गीत गर्ने त होइन, दिदीसँग अब जस्तो पायो त्यस्तो गीत गरेर भएन होइन।
हजुर
अनि त्यो हुँदाखेरि अब नामैसँग होइन, अब त्यो के अरे पहिल्यैदेखि हजुरहरू गीत सुन्थे यस्तो त्यस्तो, तिम्रो पनि अहिलेसम्म बिहा भएको छैन होइन, म पनि अब हेर्दा हेर्दा यति ठुलो भइसकेँ होइन, कति पहिला जान पाऊँ भन्ने हो र होइन, अब त म पनि लक्का जवान भइसकेँ, के छ विचार टाइपको एउटा ठट्यौली हँसौली टाइपको गीत आफै कोरेर यस्तो चाहिँ सुहाउँछ होला, अलिकति सुन्ने दर्शक श्रोताहरूलाई पनि सुन्दाखेरि मजा आओस् होइन, इन्टरटेनमेन्ट होस्, आहा कस्तो राम्रो होइन, त्यो किसिमको बनाऊँ भनेर अनि म आफै नै त्यो किसिमको थिम बनाएर अनि दिदीलाई भेटेर यस्तो किसिमको शब्द लेख्दैछु दिदी, यो किसिमले जाँदैछु भनेर दिदीसित पुरै अपडेट नै भएर अडियो भिडियो सम्पूर्ण शब्दहरू चयनदेखि ल्याएर सबै देखाएर होइन, त्यसमा अब पोलिटिक्स पनि लास्टमा आएर जोडिएको छ होइन, देशकै लागि बाँच्छु म त देशकै लागि मर्छु टाइपको होइन, त्यो भएर त्यो किसिमको अलिकति हँसौली ठट्यौली विशुद्ध रूपमा अलिकति रमाइलो पाराको गीत।
हजुर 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 हजुर। हुन त प्रेममा कहाँनिर गएर त्यो एजले रोकेको हुन्छ र भन्ने पनि देखाउनु खोज्नु भयो होला होइन?
हो, त्यो भएर अलिकति अब आफूभन्दा सिनियर त्यत्रो दिदीसित गाइरहँदा शब्दले अब किनकि अब त्यो त लाइभ दोहोरी जस्तो छ होइन, त्यो हुँदाखेरि अब त्यसमा कहिले केटाले भन्छ कहिले केटीले भन्छ, अब जे भए पनि हाम्रो आदरणीय माननीय होइन आदरणीय दिदी त्यो भन्दाखेरि अलिकति अड हुन्छ भनेर एउटा स्टोरी पनि गराएको छु, त्यो मैले आफै डिरेक्सन पनि गराएको थिएँ त्यो गीतमा।
हजुर। ओहो।
अनि त्यो भएर अगाडि टक्क अब के मनै ठुलो हो नि होइन, उमेरले के छेक्छ र टाइपको गराएर लास्टमा फेरि त्यो सम्झेको होइन, सुतेर उठेको त्यस्तो खालको सपना देखेको।
हजुर। ए भनेपछि सपनाका कुराहरू होइन?
त्यो भएर कल्पनामा त जे पनि गर्न पाइयो नि, जहाँ पनि पुग्न पाइयो, जसलाई पनि मन पराउनु पाइयो, सपना त्यही त होइन।
पाइयो। सपना त जे देख्न नै पाइयो, पुरा हुन पो नहुने कुरा हो र।
हो त्यो किसिमको कतैबाट गाली गलौज नआओस् होइन, कसैलाई पनि ह्याम्पर नपरोस् भनेर त्यो किसिमको विषयवस्तु पनि बनाइएको थियो।
सानो कहाँ छौ होइन, अत्याधिक चर्चा परिचर्चा कमाउन पनि सफल रह्यो।
हजुर एकदमै।
नरेशजी कतिजनालाई थाहा पनि छैन होला, धेरैजनालाई थाहा पनि छ, तर सबैजनालाई थाहा पनि नहोला। हाम्रो मेक्सम खाती छेत्री र हाम्रो नरेश खाती छेत्री दाजुभाइ पनि हुनुहुन्छ।
हजुर
यस्तो राम्रो छ कि देख्दाखेरि होइन, कम मात्रै दाजुभाइमा यस्तो मैले पटक पटक भन्ने गर्छु तपाईँलाई होइन, प्रत्येक इन्टरभ्यूमा पनि मैले एकदमै र प्रत्यक्ष पनि भन्ने गर्छु, यहाँको यति राम्रो दाजुभाइमा दुवैजना मिलेर अगाडि बढ्नु भएको छ होइन।
हजुर हजुर
र यहाँलाई संज्ञा दिँदाखेरि दाई मात्र नभनेर एउटा मेक्समजीको अभिभावक बुबाको दर्जा पनि दिन्छु मैले, किनभने एउटा सन्तानको लागि बाउ एकदमै धेरै त्यही सन्तानको लागि मात्रै सोचिरहेको हुन्छ।
हजुर।
आफू पछाडि परेर भए पनि भाइलाई अगाडि बढाउँ भनेर सोच्ने भनेको एकजना भाइ मैले नरेश खाती मात्रै देखेको छु। कस्तो होला?
Thank you so much त्यसको लागि। तर त्यो मेरो एउटा कर्तव्य पनि हो होइन, किन भन्दा हामी जन्मेको गुल्मीमा, गुल्मीबाट दाङ बसाइ सरियो, सरिसकेपछि आफ्नो रिलेटिभ इष्टमित्र अलिकति घरकै नजिकै मामा घर अङ्कल आन्टीकोमा जाने भन्ने हुन्छ नि त, त्यो किसिम केही पनि नभइसकेपछि अब बाबा पनि परदेशतिर, त्यो भएर स्ट्रगल फेजहरू मैले धेरै बेहोरेको छु होइन।
हजुर। हजुर। हजुर।
त्यो हुँदाखेरि हामीलाई गर्ने नभए पनि होइन, हामीभन्दा सानो पिँढीलाई उसको इच्छा आकाङ्क्षा रहर के हो त्यो हामीले बुझ्दैनौँ भने पक्कै पनि अभिभावकको अभिभावकको त रहन्न जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यो भएर भाइले पनि मिठै गाउने, अनि त्यसपछि मैले पनि गाउँथेँ होइन। गाइसकेपछि अब
भाइ पनि एकदमै मिठो आवाज होइन, तर तपाईँको पनि त कम त छैन नि त्यो आवाज त।
हजुर छैन, तर कस्तो भन्दा काठमाडौँ आइसकेपछि म पनि गीत गाउने भनेरै गायक बन्ने उद्देश्यले नै काठमाडौँ आएको होइन।
हजुर।
तर भाइ सानै थियो, 13-14 वर्षको उमेरमा सानो कहाँ छौ बजारमा आएको थियो होइन। अनि जब शिव दाईसित भयो गीत क्रिएसन गरेँ, जब थेगो र लय बनाइसकेपछि दाईसित बसिसकेपछि सोचेँ भाइले पनि मिठो गाउँछ होइन।
अह।
त्यो हुँदाखेरि भाइले गायो र मैले बनाएँ भने त दुई भाइ नै सँगसँगै आज नरेश मेक्सम भनेर यसरी चिनिराख्नु भएको छ होइन।
अह।
सायदै भोलि हिजोको दिनमा त्यो गीत मैले मात्रै गाउँथेँ भने आज नरेश मात्रै चिनिन्थ्यो होला होइन।
अह।
तर मेरो त्यो कर्तव्य हो, किनकि आफूभन्दा सानोलाई कसरी राम्रो लाइनमा लगाउन सकिन्छ, ऊभित्र सबैभन्दा ट्यालेन्ट के छ, उसको रुचि के छ, उसले के गर्न चाहन्छ, त्यो चिजलाई हामीले पुसअप गर्न सकेनौँ भने सायदै हामी अभिभावकको अर्थ रहँदैन जस्तो लाग्छ मलाई।
अह। तर पनि यस्तो हुन्छ नि त, दाजुभाइ होस् जो होस् होइन, घरकै दाजुभाइमा पनि भाइभन्दा म अगाडि बढ्न पाए हुन्थ्यो, म अलिक चिनिन पाए हुन्थ्यो भन्ने यस्तो पनि रहेको हुन्छ।
हजुर
तर कमै मात्र तपाईँ मात्र मैले देखेको छु होइन, म बरु ब्याकै भएर पनि भाइलाई पुसअप गर्न पाए हुन्थ्यो भन्ने एउटा मैले त्यही भएर बाउको संज्ञा यहाँनिर दिएँ होइन, किनभने सन्तानको लागि बाउ जहिले पनि ओहो आफू जति दुःख गरेर भए पनि सन्तानको प्रगति चाहेको हुन्छ।
हजुर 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 हजुर।
सेम त्यस्तै छ तपाईँको पनि।
अनि त्योभन्दा पनि अब उसको रुचि चाहना मभन्दा धेरै मिठो गाउने पनि होइन, अनि म बनाउन पनि सक्छु होइन। त्यो भएर दुई भाइ सँगसँगै देखिन्छौँ, आज सँगसँगै मेक्सम नरेश भनेर चिन्नु भएको छ होइन। त्यो हुँदाखेरि अब मेरो सबैभन्दा अब मेरो त्यो कर्तव्य पनि हो होइन, भाइलाई कसरी अघि बढाउनुपर्छ, कसरी लानुपर्छ भन्ने त्यो किसिमले अघि बढेको हो। जो सबैले माया गरिदिनु भएको छ
गीतहरू सिर्जना गर्दाखेरि दुवैजना सँगै बसेर गर्नुहुन्छ कि तपाईँ सिर्जना गरिसकेपछि भाइ सुन त मेरो कस्तो छ भनेर के छ कुरा?
होइन। एकदमै हाम्रो त सिर्जना हुनेदेखि नै डिस्कसको डिस्कस नै हो होइन।
हजुर।
किन भन्दा गीत कति बेला फुट्छ थाहा हुँदैन, अब ऊ कुन मुडमा हुन्छ, मैले उसलाई सुनाउँदाखेरि त्यसले राम्रोसँग ध्यान दिएर सुन्दैन भने मलाई रिस उठ्छ होइन।
अँ। अँ।
कतिपय कुराहरू आफूले बनाएको गीतहरू त सबै मनपर्छ होइन, यो गीत कस्तो छ भन्दाखेरि आ भन्यो भने एकचोटि राम्रोसँग ध्यान दिए भनेर मैले दुई भाइको जस हाम्रो सिर्जनामै डिस्कस हुन्छ।
अँ।
तपाईँको अडियोदेखि अब शब्द चयनदेखि ल्याएर भिडियो कसरी गर्ने, कसरी बजारमा ल्याउने होइन, धेरै चिजमा डिस्कस हुन्छ र न राम्रो चिज बजारमा आउँछ, राम्रो चिज निस्किन्छ, मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा हामी जब भाइले सजेसन गरिरहेको हुन्छ यो राम्रो भएन भनेपछि म त्यो चिजलाई फेरि एकचोटि रिसोध्छु होइन, कस्तो छ यो भनेर आफै आफ्नो मूल्याङ्कन, ओहो योभन्दा अझ बेटर गर्नुपर्छ भनेर होइन।
हजुर।
दुवैले त्यसरी जस बसेर राम्रोसँग होमवर्क गरेकै भावनाले पनि जस राम्रो सिर्जना जस उत्पादन भएको छ जस्तो लाग्छ मलाई।
ओहो, कस्तो अचम्म है, एउटाले शब्द लेख्नुहुन्छ, लय पनि त तपाईँ आफै बनाउनुहुन्छ र भाइलाई गएर गाउन दिनुहुन्छ।
हजुर हजुर
घरमा त प्र्याक्टिस गर्दाको त्यो पिरियड मैले कहिले कहिले याद गर्ने गर्दछु कि होइन, कस्तो रमाइलो हुन्छ होला त्यो भाइले गाउँदै गर्दा दाइले सिकाउँदै हार्मोनियममा त्यो लय सिकाउँदै कति सजिलो पनि हुन्छ कि एक त होइन।
हजुर। सजिलो पनि हुन्छ अनि नयाँ हुन्छ होइन। म चाहिँ के गर्छु भने सकभर दिमागमा नबस्दै अगाडि आएर गाउन लगाउँछु होइन। त्यो हुँदाखेरि के हुन्छ भन्दा मैले बनाएको भन्दा, किनकि उसलाई मेलोडी क्लियर त थाहा हुँदैन नि त, त्यो हुँदाखेरि कहिले उसले यत्तिकै गाउँदाखेरि त्योभन्दा झन् मिठास थपिन सक्छ, त्योभन्दा झन् बेटर आउन सक्छ।
ओहो ओहो,
नराम्रो भए त बनाएको मेलोडी छँदैछ होइन। त्यो किसिमले पनि सजिलो हुन्छ अनि रमाइलो हुन्छ। कहिले म हार्मोनियम बसिरहेको हुन्छु, खै यता आउनु त म बस्छु भन्छ भाइ होइन, भाइ बस्छु, ओहो यता आउनु भएन म बस्छु होइन।
हजुर
त्यो किसिमले रमाइलो हुन्छ, एकदमै खुसी लाग्छ जब हामी हार्मोनियम बसेर गीतहरू बनाउँदै गरिरहेको हुन्छौँ, समय बितेको पत्तै नै हुँदैन क्या।
हजुर, दुवैजना र असाध्यै जस त्यो गीत सङ्गीतका कुराहरूसँगै यहाँहरू एकदमै एकअर्कामा आत्मीयता पनि र साथीको बिहेव पनि व्यवहार पनि छ।
पक्कै पनि एकदम अहिलेसम्म धेरैले देख्नुहुन्छ होइन, कतिले त अहिले पनि भन्नुहुन्छ साँच्चीकै दुई भाइ हो र भन्नुहुन्छ।
हजुर,
किन भन्दा हामी जहिले पनि जुन चाहिँ राति क्लबमा जाँदा पनि सँगै हुन्छ, दिउँसो यत्तिकै हिँड्दा पनि सँगै हुन्छ, खाजा खाँदा पनि सँगै हुन्छ, जोसँग भेट्दा घुम्दा पनि सँगै देखिरहेको हुन्छ।
सँगै।
दाजुभाइ त यस्तो हुँदैन होइन। अब प्रायः गाउँघरतिर पनि देखिन्छ नि, जब दाइ ग्रुपमा आयो भने भाइ निक्लेर जाने होइन, जब भाइ त्यहाँ बसिरहेको सकभर दाइ नै नजाने होइन, त्यो किसिमको हुन्छ नि, त्यो माहौलै डिफ्रेन्ट।
हजुर, भाइ निक्लिने हो। ओहो
मैले देख्थेँ बसिरहेको बेलामा दाइ बसिरहेको छ भने उताबाट टक्क बाउ आयो भने टक्क छोरो निक्लेर गयो होइन।
ओहो,
अनि त्यो किसिमको इन्भाइरोमेन्ट गाउँघरमा हुन्छ। तर हाम्रो त्यो कहिले पनि भएन। किन भन्दा
त्यो तपाईँले सिर्जना गर्नुभयो होला क्या, जस्तो दाइ हो म भनेर त्यहाँनिर सुरुमा त्यो लेभल अलिकति उ गरिदिनु भएको भए भाइलाई पनि गाह्रो हुन्थ्यो होला।
पक्कै पनि कि मलाई के लाग्छ भने कहिले पनि दाइ आफ्नो ठाउँमा त हुँदै हुन्छ, बाउ पनि आफ्नो ठाउँमा हुँदै हुन्छ होइन, फ्यामिली आफ्नो ठाउँमा त पक्कै पनि रेस्पेक्ट ऊ भन्ने चाहिँ आफ्नो ठाउँमा हुनैपर्छ।
ओहो
त्यो भएन भने, संस्कारै भएन भने त पक्कै पनि त्यो राम्रो हुँदै हुँदैन होइन।
ओहो,
तर उनको इच्छा के छ, रुचि के छ, त्यो खुलेर भन्ने वातावरण चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई।
दिनुपर्छ।
उसले सिक्न चाहेको के, गर्न चाहेको के होइन, त्यो चिजमा हामीले इन्टरफेयर गरेर होइन यो गर्न हुन्न, यस्तो गर्न हुँदैन होइन, किनकि राम्रो र नराम्रो छुट्याएर होइन उसको सबैभन्दा रुचि के होइन, त्यो चिजमा हामीले पुसअप गर्न सकेन भने अर्थ छैन जस्तो लाग्छ, एकदमै गाह्रो।
ओहो, गाह्रो पनि हुन्छ। हामी एकैछिन पछाडि तपाईँसँग कुराकानी गर्छौँ होइन।
हजुर,
कुराकानी गरिरहँदाखेरि उहाँकै आवाजमा भने पनि उहाँले एकदमै यति आँसु आएको थियो। मैले पहिलोचोटि गीत प्रस्तुत गर्दाखेरि उहाँको जुन यहाँबाट नै मैले एकदमै धेरै यहाँलाई धेरै गीतहरू बजारमा ल्याउनु भएको थियो, तर विशेष गरी यो अभिनयबाट पनि म यति धेरै प्रभावित भएको थिएँ। एकैछिन उहाँले नै अभिनय गर्नुभएको, आफैले शब्द सिर्जना गर्नुभएको यहाँनिर यो गीत राख्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न फर्किनेछु। हेर्दै गर्नुहोला यो मिठो गीत। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। मैले यो गीत पहिलोचोटि हेर्दा मेरो आँखाबाट आँसु पनि आएको थियो र जहिले पनि सदाबहार जहाँ जानु परे पनि याद यही गीतको पनि हुने गर्छ। सायद परदेशी भर्खर हिँड्न लाउनु भएको छ भने घरमै रुवाबास चलेको पनि होला सायद। कहिले कहिले दुःखका कुराहरू, परदेशका कुरा, घरदेशका कुराहरू प्रस्तुत हुने गर्दछ। आज उही गीतको सर्जक र गायक पनि हुनुहुन्छ है यहाँ, त्यो अहिले पछिल्लो समयमा आफै पनि भिडियोमा पनि खेल्नु, यहीँ पनि देख्नुभयो तपाईँले, नरेश खाती छेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि।
thank you so much.
मैले भने कसरी सिर्जना भयो गीत? पहिलोचोटि भिडियो हेर्दा साँच्चीकै म रोएको थिएँ।
यो गीत चाहिँ थेगो हाम्रो कुशल बेलबासे सरको, उहाँले जब थेगो मलाई लय गराउन दिनुभयो अनि त्यसपछि मेलोडी बनाइसके शब्द कस्तो के, म जहिले पनि गीत बनाउँदाखेरि पहिला भिडियो स्टोरी सोचेर गीत बनाउने गर्छु होइन, शब्दहरू पनि त्यही किसिमले चयन गरेर गर्ने गर्छु।
हजुर हजुर
अनि गर्दाखेरि अब थेगो रुँदै रुँदै तिम्रो सहर एउटै किन गराउने भन्ने पनि हुन्छ नि त होइन, यो भनेपछि केटीले अर्को भने भए हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर, ओहो,
धेरैले भन्नु पनि फर्स्टमा गीत सुनाउँदाखेरि यो कसरी गर्ने त एउटै छ भनेर पनि भन्नुभयो होइन। अनि मेरो स्टोरी नै पहिला के थियो भने छोरो मान्छे विदेश जान्छ, छोरी मान्छे पनि त गइरहेछ होइन, उसको बाध्यताहरू छुट्टै किसिमको छ।
हजुर, गइरहेछ,
त्यो भएर केटाको छुट्टै स्टोरी, केटीको छुट्टै स्टोरी, त्यो किसिमले भिडियो गराउने एउटै थेगो। अनि त्यो भएर अब अहिले प्रत्येकको घरमा सायदै बाहिर नगएको कोही पनि हुनुहुन्न होइन, रेमिटान्सले अहिले हाम्रो देश धानिरहेछ होइन।
हुँदैन, धानिरहेछ।
त्यही भएर हाम्रो समाजमा घटेको विशुद्ध यथार्थ चित्रण गरिएको भिडियो, त्यो किसिमको गीतहरू, भिडियोको कन्सेप्ट नै पनि मैले बनाएको होइन।
भनेपछि भिडियोको कन्सेप्ट पनि तपाईँ बताउनु भएको थियो है?
किन भन्दा छोरो मान्छे विदेश जान्छ, छोरी मान्छे पनि विदेश जान्छ हैन। तर जुनसुकै चाहे गल्फ कन्ट्री होस्, चाहे युएस होस्, चाहे अस्ट्रेलिया, जुनसुकै वर्ल्डको जुनैसुकै कुनामा गए तापनि कसैलाई पनि आफू जन्मेको हुर्केको आफ्नो माटो आफ्नो बाटो साथीसङ्गी बाबाआमा छोडेर जाने मन हुँदैन हैन। त्यो रहर बाध्यता, कति पढाइको सिलसिला, कति के को सिलसिला, कोही कति धनको सिलसिला हैन, विभिन्न सिलसिलामा परदेश जाने चलन चलिरहेछ।
हुँदैन अवश्य पनि।
आखिर किन जान्छ त एउटा सामान्य स्तरको मान्छेहरू हैन, कसैलाई पनि रहर हुँदैन भनेर त्यो किसिमको किन जान्छ भन्ने चाहिँ स्टोरी अलिकति माया प्रेममै जस्तो देखिए तापनि एउटा समाजको यथार्थ घटनालाई उतारिएको भिडियो थियो हैन, उतारिएको गीत थियो।
चलेको दुईटा जोडी राख्नु भएको छ होइन, रञ्जिता र हाम्रो महेन्द्रजी, र दुवैजना अर्को तपाईँ जस गीतहरूमा देखिरहनु भएको पनि अर्को नदेखिनु भएको चारजना भएर यसो बनाउनु भएको छ।
हजुर हजुर
र त्यहाँ सबसे रुने र धेरैजना एकदमै मन चिर्ने कटक्क खाने भनेको तपाईँको रोलले बढी कसरी आफै खेल्नुपर्छ, म यो गीतलाई म आफै नै न्याय दिन्छु भनेर कसरी आफै यो गर्नुभयो?
हजुर हजुर, सबैले मन पराइदिनु। न्याय भन्दा पनि म पहिल्यैदेखि दाङमा, त्यहाँबाट पछि जब दाङ गइयो, गइसकेपछि विभिन्न द्वन्द्वकालको बेलामा विभिन्न सङ्घ संस्थाहरू थियो, कहिले इन्सेफ, कहिले हामी सक्छौँ अभियान, के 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 होइन।
हजुर
त्यसमा दाङमा कुनै पनि सडक नाटक भन्ने चलन थियो, तपाईँको कति याद छ?
हजुर, थाहा छ।
सडक नाटकमा एकदम म्याक्सिमम् धेरै ठाउँमा म दाङको धेरै ठाउँमा सडक नाटकहरू गरेको छु होइन। त्यो अनुभव पनि मलाई थियो र म पहिल्यैदेखि अभिनय गर्ने रुचि चाहिँ एकदमै हो होइन।
हजुर
त्यो हुँदा पनि म सायदै काठमाडौँ आउनुभन्दा पहिला नेपाली फिल्म कुनै पनि छुटेको छैन कि होइन। कुनै पनि फिल्महरू अरू किन हेर्छन् फिल्म त्यो मलाई थाहा छैन, तर म त्यो फिल्मभित्र के छ, त्यो फिल्मले भन्न खोजेको भाव के र क्यारेक्टर के, म फिल्म हेर्दाखेरि एकदमै रुन्छु पनि। किन रुन्छु भन्दा म त्यो भित्र डुब्छु होइन।
हजुर,
त्यो हुँदाखेरि गीत लेख्दा पनि म डुबेरै लेखिरहेको हुन्छु, डुबेरै बनाइरहेको हुन्छु होइन। त्यो हुँदाखेरि अब यस्तो राम्रो हुन्छ भन्ने त लागेको थिएन होइन, किनकि साइड रोलै हो नि त रञ्जिताको बुढो, त्यो पनि अपाङ्ग हो होइन।
हजुर हजुर,
तर पनि म यो क्यारेक्टर चाहिँ म गर्न सक्छु भन्ने एउटा हिम्मत र आँट चाहिँ थियो।
धेरैजनाले भन्नु पनि भयो होला है तपाईँलाई यो गीत हेरिसकेपछि ओहो यस्तो राम्रो गर्ने है भनेर धेरैजना भन्नुभएको थियो।
हजुर एकदमै,
यो गीतमा सबसे एकदमै हृदय नै छुने भनेको नरेशजीको रोलले हो भनेर तपाईँलाई नै आफूलाई नै भन्नुभएको थियो। प्रतिक्रिया त आयो होला अवश्य पनि।
एकदमै भन्नुभयो। त्यति बेलैमा मङ्गलम फिल्म पनि रिलिज भइरहेको थियो मेरो गीतपछि केही समयपछि, ए तिमीभन्दा तिम्रो जस्तो रोल त के अरे पहिल्यै नरेशले गरिसकेको छ भनेर भन्यो भनेर पनि भन्नुहुन्थ्यो साथीहरूले पुष्पलाई होइन।
हजुर हजुर हजुर,
त्यो किसिमको अलिकति फरक किसिमको चाहिँ सबैले माया गरिदिनु भयो। किन भन्दा हामी किन जान्छौँ त परदेशमा होइन, कति पीडा छ घर छोडेर परदेशमा जाँदाखेरिको होइन, आफ्नो बाध्यता त्यो किसिमलाई देखाउन खोजेको थियो, सबैले माया गरिदिनु भयो।
जहर होइन, बाध्यता त्यहाँनिर होइन। तर पनि परदेशको कुरा भन्दा पनि यहाँ नेपालैबाट नेपालमै जाँदा पनि आफ्नो घर छोडेर जाँदाखेरि पनि रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्दा हरेक कुरालाई भिडियोमा परदेशको देखाइयो होइन।
हो नि, हजुर
तर एउटा प्रेमी प्रेमिका छुट्टिँदाखेरिको पनि त्यहाँ मिल्यो, सन्तानलाई छोडेर जाँदा पनि मिल्यो, एउटा श्रीमतीलाई छोडेर जाँदा पनि मिल्यो, सबै कुरालाई मिल्ने बनाउनु भएको छ कि त्यो गीतले पनि।
मिल्यो, मिल्छ, हो हजुर
अडियो सुन्दाखेरि त ए साँच्चीकै मेरै लागि यो गीत गाइदिएको हो भन्ने जस्तो पनि फिल हुन्छ अवश्य पनि होइन।
एकदमै, हजुर हजुर
र अहिले पछिल्लो समयमा धेरै गीतहरू तपाईँका पनि बजारमा आइ पनि रहेछ होइन, तपाईँको आवाजमा पनि आइरहेछ।
हजुर हजुर।
तर नरेश खाती छेत्रीलाई हामीले स्टेजमा कम किन देख्छौँ?
यस्तो म पहिले त सर्जक भएँ होइन, किन भन्दा होइन छ, तर यस्तो गायक बन्ने भनेर काठमाडौँमा आइसकेपछि समयको बस सानो आँसु मैले मेलोडी गराउँदै गर्दा होइन, गायक भनेर चिनेर म सर्जक भनेर चिनेँ होइन।
हजुर, तर आवाज पनि त्यति मिठो छ नि त। हजुर,
सुन्दाखेरि त फर्स्टमा श्रोता दर्शकहरूले त नरेशले लय मिठो बनाउँछ है भनेर चिन्नुभयो नि त होइन।
हजुर, गाउने होइन भनेर।
गाउने भन्दा पनि गाउने त बिस्तारै देख्दाखेरि ए नरेशले पनि गाउने रहेछ भन्ने त भयो होइन। तर पनि बजारमा त धेरै नरेशले सङ्गीत गर्छ राम्रो होइन, राम्रो शब्द लेख्छ भनेर चिन्नुहुन्छ, सायद त्यो होला। अहिले पछिल्लो समयमा चाहिँ अब आफै पनि राम्रो राम्रो गीतहरू गाउने प्रयासमा छु, आउँदैछन्।
सर्जक भन्दा पनि अहिले पछिल्लो समयमा सर्जकले एउटा राम्रो गाउने मान्छेले जुन तपाईँले सिर्जना गर्नुभयो होइन, तपाईँले नै सिर्जना गरेको गीतहरू स्टेजमा गएर गाइदिने मान्छे धेरै हुनुहुन्छ।
हजुर
तपाईँलाई पनि थाहा छ होला, त्यहाँ गएर तपाईँको नाम पनि उच्चारण हुँदैन होइन।
हजुर हजुर हजुर
भाइकै भाइले गाउनुभएको गीत स्टेजमा गएर गाइदिने मान्छे एकचोटि भाइलाई याद नगर्ने मान्छेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
तर तपाईँले नै सिर्जना गरेको, तपाईँ आफै स्वयं गाउने हुनुहुन्छ। कहिले भाइ कहिले दाइलाई बोलाउन त भइहाल्थ्यो नि त, त्यो तपाईँको आफ्नै दाङमा कतिको खोजिएको छ गुल्मीकै कुरा भनौँ होइन?
छैन खासै त्यस्तो। यस्तो छ, हामी सिर्जना गर्ने मान्छे, हामी विशुद्ध कलाकार गीत सङ्गीतको लागि केही गर्नुपर्छ होइन, राम्रो गीत क्रिएसन गरेर दर्शक श्रोताहरूको मन जित्नुपर्छ, राम्रो गीत गाएर चिनिनुपर्छ भन्ने हामीहरू मेलातिर ठेक्कापट्टा गर्ने, सबैलाई त्यो फोन गरेर ल दाइ मलाई बोलाउनुहोस्, यस्तो गर्नुहोस् होइन, म यहाँको यस्तो भनेर भन्न सकिँदैन, त्यो हाम्रो आत्माले दिँदैन होइन।
हजुर हजुर, ल मलाई बोलाउनुहोस् होइन। दिँदैन।
अहिले चाहिँ बढी यस्तो चलिरहेछ होइन, तपाईँले पनि देखिराख्नु भएको छ होइन। त्यो हुँदाखेरि हामी सिर्जना गर्ने मान्छे त हामीलाई प्रोग्राममा नबोलाए पनि होइन, हामी उनीभन्दा धेरै त हामी राम्रोसँग क्षमता, हाम्रो राम्रो गीत क्रिएसन गर्नुमा लगाउँछौँ।
अवश्य पनि।
हामी गीत क्रिएसन राम्रो गर्छौँ, तर ठेकदारलाई हामी फोन गरेर ल दाइ यस्तो त्यस्तो भन्दैनौँ।
तर बाँच्ने आधार त चाहियो नि त।
सायद त्यो त्यो त हो होइन यस्तो।
पछिल्लो समयमा भनेको पहिला मैले पहिलाका कुरा गरेँ होइन, अडियो सिडी हुँदै हुँदै होइन, अनि भिसिडीको जमाना आयो, फेरि साँगुरिँदै सिआरबिटीका कुरा आयो, सिआरबिटी आइसकेपछि फिजिकल मार्केट हुँदै अहिले फेरि टिकटकका कुराहरू आए।
हजुर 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 हजुर
11 सेकेन्डको टिकटकबाट सर्वाधिक हिट भए म भन्नुपर्ने बेला आइसकेको छ।
हजुर
यो साँगुरी लोकसङ्गीत अब कहाँ पुग्ने? समग्र सङ्गीत लोकसङ्गीत मात्रै नभनौँ, सम्पूर्ण सङ्गीत क्षेत्र नै धराशायी भइरहेको छ।
हजुर हजुर।
तर सिर्जना गरिरहँदाखेरि पनि बाँच्ने त आधार त चाहियो नि त, रिटर्न केही पनि छैन।
यस्तो अब होइन छ यस्तो आधार त अब राम्रो गर्नु सक्यो भने होइन, दुई चारवटाले नबोलाए पनि अर्को ठाउँबाट प्रोग्रामबाट बोलाइरहेको हुन्छ होइन।
हजुर
राम्रो गीत भयो भने युट्युबमा पनि राम्रो गइरहेको हुन्छ, राम्रो गीत बेच्न पनि सकिन्छ राम्रो सिर्जना गऱ्यो भने होइन।
हजुर
आफूमा आत्मविश्वास हुनु पऱ्यो, म केही गर्न सक्छु भन्ने होइन। तर बजार त्यति ठुलो छैन, किन भन्दा अहिले सकिएको अवस्था छ होइन।
हजुर।
हामी सबैले युट्युब देख्छौँ, युट्युब त हाम्रो व्यवसायको मेरो विचारमा 0.0001 केही नभएर देखेको मात्रै हो होइन।
ओहो हो वा
कमाउने आधारहरू धेरै छन्। वर्ल्डमा हेर्ने हो भने सायदै कलाकार र खेलाडीभन्दा धनी अरू कोही हुँदैन होइन।
ओहो
उनीहरूको फोटो बिक्छ, उनी हिँडे बिक्छ, बोले बिक्छ होइन, सबै चिज बाहिर त्यो सिस्टमहरू छ।
बिक्छ। अँ
तर हाम्रो देशमा केही पनि छैन। किन छैन भन्दा कलाकार को हो के हो भनेर पहिलो कुरा त सरकारले नै चिनेको छैन होइन।
हो
किनकि हामीले केही गरिरहँदा हामीलाई बाँध्नु पनि पर्छ होइन।
अँ
हामीले पनि केही चिजहरू कर सरकारलाई पनि दिनुपर्छ, तर त्यो किसिमको हामीलाई फिडब्याक पनि हुनुपर्छ होइन। विभिन्न तपाईँको रोयल्टीकै कुरा छन्, तपाईँले अघि भनिहाल्नुभयो जस्तो मेरो गीत कोहीले स्टेजमा गाएर 25-30 हजार ल्याइरहेछ होइन।
ओहो अह तर त्यहाँ त अरू नाममा त नाम पनि हुँदैन।
मैले त्यही गीत सिर्जना गरेर के पाएँ त होइन।
अह
यो किसिम यो त एउटा पाइरेसी हो नि त होइन।
अह
सरासर जानाजान आँखै अगाडि होइन मेरो सिर्जनामा कसैले तपाईँको दुई नम्बरी धन्दा चलाए जस्तो हो होइन।
हो।
तर यो चिजलाई रोक्ने कसले? यो त सरकारबाटै एउटा सिस्टमबाटै जानुपर्ने देख्छु मैले।
ठेकदारीका कुरा होइन, यो एक प्रकारको ठेकदारी नै भन्छु म, र जसले चाप्लुसी गर्न सक्यो हरेक कुराहरूले मान्छे एकदमै व्यस्त देखिन्छ।
हजुर एकदमै हो नि, एकदमै
व्यस्त देखिनेहरू पनि आफ्नो रेटभन्दा पनि कैयौँ कम भएर स्टेजमा पुग्नु भएको छ, न कि सामाजिक सञ्जालमा व्यस्त छु भनेर देखाउनको लागि मात्रै। यो कुरा तपाईँलाई पनि थाहा छ होइन।
हजुर पक्कै पनि थाहा छ हजुर
कम मात्र कलाकारहरू पुग्नु भएको छ, राम्रो कलाकारहरू अहिले पछिल्लो समयमा साइड लाएर बस्नुपर्ने बाध्यता पनि छ।
हो
यो आयोजकहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि आयोजकहरूले कस्तो गर्नुहुन्छ भने ल भनेर ठेक्का एउटालाई दिनुहुन्छ र जो ठेक्कापट्टा गर्नेहरूले त्यहाँ स्टेजमा गइसकेपछि नरेश गाउने हो कि नाच्ने हो भनेर क्वेसन गर्नुहुन्छ होइन, किनकि उहाँलाई थाहा नै छैन नरेश छेत्री भनेको गाउने कलाकार सर्जक हो कि गाउने हो कि नाच्ने हो कि के पनि थाहा छैन।
एकदमै हजुर एकदमै हो नि एकदमै
यस्तो मान्छेलाई जिम्मा दिइसकेपछि एउटा राम्रो गरी त्यो प्रोग्राम सफल होला त भन्ने कुरा पनि त भयो नि त।
एकदमै। अहिले पछिल्लो समयमा कलाकार भन्दा पनि कलाकार हुँ म भन्नेले देश खाइरहेको अवस्था छ होइन।
हजुर
किन भन्दा राम्रो सिर्जना गर्ने, राम्रो गाउने होइन, आफूमै खुबी भएको मान्छे क्रिएसन कसरी गर्ने, राम्रो गीत बजारमा कसरी ल्याउने होइन भन्नेतिर ऊ एकदम सङ्घर्षरत हुन्छ।
हजुर
उसलाई के अरे कता प्रोग्राम छ, के छ, के भइरहेछ, मलाई बोलाउनुहोस् भनेर फोन गर्ने त्यो उसको आत्मसम्मानले पनि दिँदैन, हैसियतले पनि दिँदैन र ऊ त्यो किसिमको बरु भोकै मर्छ तर त्यो गर्न सक्दैन होइन।
अह अह मर्छ।
जो म कलाकार हुँ, मैले पनि गीत गाउँछु नि त, सुन्नु भएको छ हे भनेर गाउने हुन्छ नि होइन।
हो, स्टेजमा गइसकेपछि कति ताल न बेतालका होइन, तपाईँ पनि देख्नु भएको छ होला।
जस्तो होइन त्यसपछि अरूको ट्र्याक मागेर त्यो किसिमको एउटा चलन रीतिरिवाज छ। यो हामीले सुधारेर पनि सुध्रिँदैन। फर्स्टमा त अर्गनाइजर आफै होइन, आयोजकज्यूहरू सुध्रिन जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, हुन्छ, हामी फेरि तपाईँसँग कुराकानी गर्छौँ। एउटा तपाईँको आवाजमा रहेको यति मिठो गीत गाउनुहुन्छ, गीत सुनौँ।
हुन्छ, म यति बेला रुँदै रुँदै तिम्रो सहर भर्खरै बजिसकेको छ, यही फिक्का गाउँछु।
हजुर हजुर,
रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you,
हुन्छ, हामी एकैछिन छोटो विश्रामतिर जान्छौँ। विश्राम भन्दा पनि यहाँकै आवासमा रहेको एउटा गीत राख्छु यहाँ, त्यसपछि उहाँसँग फेरि धेरै कुराकानी छ, कतै पनि नजानुहोला। अरू दिन हामी फोनमा कुराकानी गर्थ्यौँ, आज फोनमा कुराकानी गरेका छैनौँ। हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन। यति बेला पनि राख्छु यो मिठो गीत।
हेरेर साथ दिनु है हजुर यो कार्यक्रम लोक भाका।
छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम लोकभाका हो, रमाइलो टेलिभिजनद्वारा प्रत्यक्ष तपाईँले लाइभमा तपाईँसँग उपस्थित भइसकेका छौँ। हामी लगभग आधी आधीभन्दा पनि बेसी मात्रामा बाटो त हामी तय गरिसकेका छौँ र थोरै अब जति समय रहेको छ त्यो समयभित्र रहेर म नरेशजीसँग कुराकानी गर्छु। आज तपाईँसँग फोनमा कुराकानी गरेको छैन, धेरैजनाले बोल्न पाए हुन्थ्यो भन्नुभएको छ होला। हामी बिस्तारै गेस्टहरूसँग पनि दोहोरी खेलाउनेछौँ तपाईँसँग, तर आज नरेशजीसँग म कुराकानी मात्रै गरिरहेको छु। धेरै कुराकानीहरू पनि गर्न पाइँदैन। तपाईँलाई फोनमा बोल्न लगाइदियो भने उहाँसँगको कति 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 कुरा छ त्यो बोल्न नपाउने भएको कारणले गर्दाखेरि पनि आज म उहाँसँग कुराकानी मात्रै गरेको छु। स्वागत छ यहाँलाई फेरि।
thank you so much.
यो गीत आयो बजारमा होइन, भाइ विदेशतिर हुनुहुन्छ अहिले, अस्ट्रेलिया है।
हजुर हजुर हजुर,
खास गीतकै सिलसिलामा जानुभएको हो?
गीतकै सिलसिलामा प्रोग्रामहरू यताउता।
प्रोग्रामको सिलसिलामा जानुभएको छ।
हजुर,
कतिको हिँड्नु भएको छ तपाईँ विदेशतिरको प्रोग्राम कतिको पाउनु भएको त? म त सर्जक हो भनिसक्नु भयो कि।
म एकदमै सर्जक हो होइन, अब गीत गाउने क्रम पनि छ, तर फाटोफुट्ट म मलेसिया चाहिँ गएको थिएँ।
हजुर हजुर हजुर।
हजुर
अहिले पछिल्लो समयमा यति धेरै विकृति भयो, भिडियोमा पनि देख्नु भएको छ होइन तपाईँले, र मध्यमवर्गीय कलाकारको लागि एकदमै धेरै गाह्रो पनि रहेको छ।
हजुर हजुर, एकदम।
विदेशबाट स्पोन्सर गर्नेहरूको लागि त सजिलो पनि छ अझै पनि होइन, तर आफै खर्च गरेर 7-8 लाख लाग्न थाल्ने भयो एउटा भिडियोलाई।
हजुर हजुर
अहिले जुन ट्रेन्ड चलेको छ त्यो गर्नको यो आवश्यकता हो जस्तो लाग्छ कि तपाईँलाई यो विकृति नै आयो जस्तो लाग्छ?
हजुर, होइन, मलाई यस्तो लाग्छ, फर्स्टमा सिर्जना नै बलियो हुनुपर्छ होइन।
हजुर
यहाँ लाख करोडै खर्च गरे पनि हुनेवाला केही छैन, सिर्जनामै दम भएन भने होइन।
हजुर हजुर
गीतले जे चिज माग्छ त्यो चिज चाहिँ हामीले दिनुपर्छ, त्योभन्दा धेरै होइन। मेरो मान्यता चाहिँ त्यो हो होइन।
हजुर।
गीतले जति खोज्छ, गीतको स्टोरीले कथाले जे माग्छ त्यो चिज हामीले पुर्याउनुपर्छ, त्योभन्दा बढी चाहिँ त्यो वाहियात खर्च हो जस्तो लाग्छ मलाई। किन भन्दा एउटा
पुगे जस्तो लाग्छ तपाईँलाई अहिले पछिल्लो समय देखेका भिडियोहरूमा?
हजुर होइन, यस्तो हुन्छ, अब खर्च गर्ने त पाइयो होइन, म खर्च गर्छु, म 20 लाखको भिडियो बनाउँछु भनेर अब हेलिकप्टरमै मनाङ मुस्ताङ पनि जान पाइयो होइन।
हजुर
त्यो त आफ्नो अधिकारलाई कसैले पनि रोक्ने छेक्ने कुरा त भएन होइन।
हजुर,
तर मेरो विचारमा खर्च कति गर्ने भन्दा पनि गीतले कति खर्च मागेको छ र के चिज मागेको छ त्यो चिज फुलफिल गर्न सक्नुपर्छ, त्यति भयो भने चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
भएन। रिटर्नका कुरा पनि त आउँछ नि त यहाँ होइन? जस्तो हेलिकप्टरमा 20 लाख खर्च गरेर गए पनि भयो भन्नुभयो हुन त होइन, त्यो मान्छे मैले भने मध्यमवर्गीय होइन, विदेशमै हुनेको लागि पनि सजिलो त छैन कि त्यहाँ बिचराको दिन रात भनेर काम गर्नु भएको छ।
एकदमै त्यही त मैले हो हो एकदम मैले त्यही भएर भने जस्तो छैन होइन, त्यही भएर एकदमै मैले त्यही भएर भनिरहेको, फर्स्टमा एल्बम गर्दाखेरि खर्च गर्नुभन्दा अगाडि त बजार कति छ, त्यसबाट कति रिटर्न हुन्छ होइन, त्यो बुझ्न जरुरी छ होइन।
हो, रिटर्न हुन्छ।
जस्तो के हुन्छ भने अहिले पछिल्लो समयमा यो एक दुईवटा गीत चलेको भरमा होइन, एक दुईवटा गीतले कमाएको देखेको भरमा हामी त्यसैको पछि दौडिरहेका छौँ क्या होइन।
हजुर हजुर,
ओहो त्यसले जस्तै 100 जना कोरस हाल्नुपर्छ, यो हिरोलाई नचाउनुपर्छ, यो यस्तो गर्नुपर्छ होइन, यस्तो गर्नुपर्छ, त्यो किसिमले हामी लागिरहेछौँ होइन।
अह
त्यो एकदमै रङ हो। मलाई चाहिँ के लाग्छ भने गीतले खोजेको के होइन, बजारले खोजेको के होइन, त्यो किसिमको तपाईँको डान्सिङ गीत छ भने पनि के अरे डान्समा न्याय दिन सक्ने होइन, अभिनय खोजेको छ भने त्यो अभिनयमा न्याय दिन सक्ने जो कोही पनि खेल्यो भने राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, न्याय दिन सक्नु पर्यो। कोरस यति धेरै कोरस कि हेर्दा हेर्दै पनि त्यो भिडियो पुरा पनि नहेरौँ जति कोरसलाई राख्न थाल्नुभयो। कम्पिटिसन हो कि उसले भन्दा मैले बढी कोरस राख्छु भन्ने हो कि कारण के हो कि यो?
अब एकदम मैले त्यो बुझ्न सकेको छैन होइन, किन भन्दा मैले अहिलेसम्म त्यसरी त्यो 100-200 कोरस राखेर मैले कुनै गीत गरे पनि छैन होइन।
कोहीमा त ठिक्क छ होइन? हजुर हजुर
म चाहिँ जहिले पनि गीतले खोजेको के म न्याय दिन, म गीतलाई न्याय दिन्छु होइन, अरू सबै दर्शक श्रोताहरूको हातमा छोडिदिन्छु होइन।
हजुर
म चाहिँ जहिले पनि गीतले मागेको के त्यो चिज चाहिँ जसरी पनि पुऱ्याउनु पर्छ, जसरी पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर।
म कुनै पनि गीतले जस्तो अब रात्रि बसमा तपाईँको नाइट गाडी देखाइरहेछ, कलाकारै त्यो किसिमको मागिरहेछ, 4-5 जना तपाईँको स्लो गीत हो, एउटा केटा र एउटा केटी डाँडामा लगेर नचाएको भए पनि सकिन्थ्यो नि त होइन, रुँदै रुँदै भनेर लिपसिङ दिएर होइन सकिन्थ्यो नि त।
अँ मागिरहेछ, हुन्थ्यो, रुवाएको त्यही भएर छुटेको भएर। ओहो
तर म गीतले खोजेको के र त्योभन्दा धेरै चाहिँ म कहिले पनि गरेको छैन होइन। तर के लाग्छ भने मेरो विचारमा अहिले कम्पिटिसनको जमाना, ए मैले यतिको भिडियो गरेँ त्यतिको भिडियो गरेँ भन्नुभन्दा पनि त्यो गीत गरिरहँदा र त्यो गीत चलिरहँदा पनि त्यसले रिटर्न दिएको छ कि छैन, प्रमुख कुरा त्यो हो।
हजुर हजुर।
ल ठिक छ गीत चल्यो, ल 10 लाख रुपियाँ मैले खर्च गरेर एउटा एल्बम गरेँ, गीत सुपर टुपर भयो, तर त्यसको कमाइ 5 लाख भयो भने के मजा भयो त?
अह अर्थ हो।
चल्नुको कुनै अर्थ छ होइन? छैन। त्यो भएर मलाई चाहिँ के लाग्छ भने नयाँ आउने साथीहरूले पनि कतिले हेर्दै हुनुहोला, कसैले, मलाई चाहिँ के लाग्छ भने फर्स्टमा सिर्जना बलियो हुनुपर्छ।
ओहो
सिर्जना बलियो भयो भने, कन्टेन्ट नै बलियो भयो अटोमेटिकली, किनकि दर्शक श्रोताले भनेको गीत सुन्ने हो, भिडियो हेर्ने हो होइन।
हो।
त्यो हुँदाखेरि हेर्दा आनन्द र सुन्दा मजा आउने भयो भने चल्छ, मलाई चाहिँ त्यति लाग्छ।
पछिल्लो समयमा एउटा आधार भनेको युट्युब मात्रै भयो, तपाईँलाई पनि थाहा छ होइन?
एकदमै हजुर,
तर अघि भन्नुभएको छ 0000.1 मात्रै युट्युबबाट आश गरौँ भन्नुभएको छ।
एकदम हो नि।
तर धेरैजनाले गीत निकाल्दाखेरि अब युट्युबमा यति गयो, मिलियनै क्रस भयो, ओहो अब मेरो लगानी उठ्ने भयो भनेर भन्नेहरू पनि हुनुहुन्छ। र युट्युबमा हिट भइसकेपछि, ट्रेन्डिङमा आइसकेपछि सर्वाधिक हिट कलाकार म हो भनेर चिया पसलमा गफ चुट्नुहुन्छ। युट्युबमा मात्रै हिट भएको कुराहरू जुन गाउँमा अहिलेसम्म एउटाको जिब्रोमा झुन्डिएको छैन, यो कुराहरूलाई कसरी लिनुहुन्छ तपाईँले? जन जिब्रोमा झुन्डिनु एकदमै चर्चा परिचर्चा कमाउनु हो कि?
यस्तो युट्युबमा जानु र लोकप्रियता कमाउनु भनेको फरक फरक पाटो हो जस्तो लाग्छ।
हजुर
युट्युबमा जानु जस्तो सिआरबिटीमा चल्नु त्यो भनेको व्यावसायिक पाटो भयो होइन, र लोकप्रियता सबैले मन पराउनु, सबैले गाउनु होइन, रुदी बस्दा गाउनु, कहीँ मेला पर्वमा गाउनु होइन, सबैले सुन्नु ओहो त्यो गीत राम्रो छ भनेर गुनगुनाउनु, त्यो भनेको लोकप्रियता हो होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि लोकप्रियता पनि जरुरी छ र व्यावसायिक रूपमा पनि सफल हुनु, किनकि एउटा एल्बममा इन्भेस्ट गरिसकेपछि त्यसबाट रिटर्न भयो भने त्यसले अर्को एल्बम गर्छ होइन।
युट्युबलाई हामी मेन टार्गेट बनायौँ होइन, युट्युबबाट कतिको रिटर्न भएको छ त?
हजुर,
कतिपय गीतहरू त राम्रै आम्दानी पनि भयो भनेको नै सुनिरहेको छौँ होइन?
अनि यस्तो छ अहिले मैले त्यही भएर मैले अघि भनिसकेँ होइन, युट्युब भनेको 0.0 सानो एउटा अंश मात्रै हो रिटर्न हुने होइन।
ओहो
र पनि कमाउनेले त राम्रो कमाइरहेछ भने हामी यसरी सोचौँ, ल ठिक छ, एकजनाले एउटा गीत हेरे बापत 1 रुपियाँ मात्रै तिर्ने सिस्टम होस् त, एउटा गीत करोड 4 करोड 5 करोड पुग्दाखेरि एउटा गीतले 5 करोड कमायो क्या होइन।
ओहो कमायो, सर्जक त मरेन नि त्यहाँ, सिस्टम छैन।
सिस्टम त धेरै छ नि, तर सिस्टम छैन होइन। जस्तो हामीले जतिले हेर्छौँ जतिले सुन्छौँ, 1 रुपियाँ तिर्न गाह्रो छ त मन पऱ्यो गीत सुन्नलाई छैन, तर त्यो सिस्टम छैन।
ओहो
त्यो सिस्टम कसरी पुऱ्याउने भन्ने कुरा केही नहुँदाखेरि देखेको हो होइन। नत्र भने कमाउने आधारहरू त धेरै छन्। ल भन्नुहोस्, तपाईँको यति हुँदाखेरि एउटा सानो यति सानो युट्युबमा जस्तो अहिले राम्रो भिडियो बनाउनु पर्छ भनेर नै मान्छेले त्यत्रो खर्च गरे हुन्छ, किनकि अहिले गीत सुन्नभन्दा पनि हेर्नेतिर मात्रै गइसक्यो होइन।
अँ हेर्ने बढी भयो।
त्यो हुँदाखेरि एउटा सानो बजारमा त यत्रो छ भने भोलि धेरै किसिमको तपाईँको प्लेटफर्महरू भयो भने धेरैतिरबाट रोयल्टी झर्नेदेखि ल्याएर गीत सुनेको हेरेको होइन, सब चिजबाट आउने एउटा डाटा सिस्टम भयो भने त कति राम्रो हुन्छ होला।
हजुर। पछिल्लो समयमा कलाकारहरू अलिकति मिडियालाई अलिक केयरलेस पनि गर्नु भएको छ होइन?
हजुर हजुर हजुर
युट्युबलाई बढी फोकस गर्ने, बुस्ट कसरी गर्ने, कहाँ ट्रेन्डिङतिर छिराउने भन्ने मात्रै कुरा छ। तर मेरो गीत कुन टेलिभिजनमा कुन रेडियोमा कति रूपमा प्रस्तुत भइरहेछ, गाउँमा अहिले पनि हेर्ने हो भने तपाईँको गाउँमा बसेको अङ्कल अन्टीहरूलाई राम्रोसँग युट्युब चलाउन आउँदैन, हजुरआमालाई आउँदैन, हजुरबुवालाई आउँदैन होइन?
हजुर, हो नि, आउँदैन, हो नि, हो नि,
हेर्ने भनेको ल अब कार्यक्रम आउने बेला भयो है, कस्तो गीतहरू आयो होला भनेर बस्नुहुन्छ।
हो नि,
तर कलाकारहरू कस्तो हुनुभयो भने या सिस्टमले अहिले त्यो बनाएको हो मलाई थाहा भएन होइन, तर कहाँनिर कति बजाछ के गराछ भनेर वास्ता गरिदिनुहुन्न।
हजुर
युट्युबको मात्रै कुरा गर्दाखेरि त्यही युट्युबमा हाल्नेहरू पनि घरमा युट्युब चलाउन आउँदैन, कसरी हेर्नु भएको छ यो कुराहरू?
हो नि,
के युट्युबले मात्रै त त्यस्तो निर्धारण त अवश्य पनि गर्दैन नि त।
त्यो पक्कै पनि गर्दैन। तर के हो भने यो बजार जतातिर जान्छ होइन, त्यतैतिर तपाईँको गायक गायिका सबै ढल्किन पर्ने यो बाध्यता पनि हो होइन।
हजुर हजुर,
किन भन्दा हिजोको दिनमा गीतमा सानो पछाडि ताली बजाएको देखियो भने त्यो गाउँभरि हिट हुन्थ्यो, ओहो फल्नाले त्यो गीतमा ताली बजाएको छ नि भनेर।
हुन्थ्यो। ऊ भिडियोमा ऊ पनि देखियो है।
किनकि देखियो भने होइन, तपाईँको एउटा एफएमबाट एउटा गीत बज्यो भने ओहो त्यो देशैभरि होइन तपाईँको जिल्लैभरि हिट हुन्थ्यो। किन भन्दा हिजो सबै रेडियो एफएमहरू सुन्नेहरू हुनुहुन्थ्यो, त्यो भएर चिन्नुहुन्थ्यो त्यतातिर, हो कि होइन? अनि त्यो भइसकेपछि रेडियोमा बजाउनु पर्थ्यो भन्ने थियो। अहिले लगभग रेडियो नै कसै घरमा देखिँदैन, सबै मोबाइलमा व्यस्त हुन्छ होइन। यो समयले बिगारेको खेल जस्तो लाग्छ मलाई होइन तपाईँको।
हजुर,
त्यही भएर
तर सबैको हातमा मोबाइल त छ कि, तर सुन्ने भनेको कति बेला लोकदोहोरीको प्रोग्राम आउँछ अझै पनि आमाहरूले सुन्नुहुन्छ होइन गाउँमा?
छ हो नि, छ त्यही भएर अब त्यतातिर पनि अपडेट हुनुपर्छ होइन। तर अब कतिपय कुराहरू के छ भने व्यवसायतिर मात्रै लाग्नुभयो।
हजुर,
मैले हजुरलाई भनिहालेँ नि, जस्तो लोकप्रियता कसरी राम्रो गर्न सक्छु भन्दा पनि कसरी कमाउन सक्छु, कसरी सस्तो लोकप्रियता कमाउन सक्छु, कसरी छिटो चर्चा हुन्छु, कसरी म भाइरल बन्न सक्छु, चाहे राम्रो गरेर होस् चाहे नराम्रो गरेर, त्यो किसिमको अलिकति विकृति हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, हुन्छ। हामी कार्यक्रमको एकदम नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज नरेश यो ठाउँमा आएर यसरी बोल्ने हैसियत बनाएको, लेभल बनाएको हजुरहरूले गर्दा होइन, हजुरहरूले दिएको मायाले गर्दा आज म हजुरहरूको माझमा यसरी देखिने, बोल्ने, दुई चारवटा शब्द राख्ने मौका पाएको छु होइन। म कहिले पनि भाइरल हुनु छैन, आफूलाई कसरी लोकप्रियता, हजुरहरूको मन कसरी जित्न सक्छु, कसरी अघि बढ्न सक्छु, कसरी राम्रो क्रिएसन लिएर आउन सक्छु भन्नेमा लागिरहेको छु। पक्कै पनि माया गरिदिनु हुनेछ आगामी दिनमा। आजसम्म जसरी माया गर्नुहुन्छ भोलिका दिनमा पनि त्यसै गरी माया गर्नुहुनेछ। अहिले भर्खरै नयाँ एल्बम लौन कोमलोली बजारमा लिएर आएको छु, मेक्सम र कोमलोली दिदीको आवाजमा।
लौ न कमलले
यसलाई पनि एकदम माया गरिदिनु भएको छ। जो जसले हेर्नु भएको छैन फेरि हेरिदिनु, Meksam Naresh official YouTube channel छ, त्यहाँ गएर सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला।
फेरि हेरिदिनु होला। हजुर, हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही भन्न चाहन्छु। Thank you sir. हजुरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर नरेशजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर आजको दिनबाट मात्रै पनि समाप्त हुँदैन, किनभने अरू गीत पनि आउँछ। अरू गीत आउँदाको बेलामा फेरि यहाँसँग धेरै कुराकानी गर्नेछु। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पुनः तपाईँसँग फोनमा कुराकानी गर्ने बाचा गर्दै रमाइलो टेलिभिजन रमाइलो चौतारीबाट म कल्पना पनि छुटिन्छु। नमस्ते। तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।